अब अहिले पछिल्लोचोटि विगत 5 वर्षमा फेरि रसिया र चाइनाको उत्पत्तिले फेरि अर्को कोल्ड वारको परिकल्पना हुन थाल्यो। तर 1990मा यो सोभियत युनियन लडेपछि त त्यो ध्रुव त समाप्त भएको थियो, एक छत्र पश्चिमी देशहरूको शासन संसारमा भएको थियो। त्यसले गर्दाखेरि हिजो आफ्नो प्रभुत्वको लागि, आफ्नो उपस्थितिको लागि उनीहरूले अनुदान दिन्थे, तर यो बिचमा घटेको कारण के हो भने यो रहेन। तर अब के भन्दाखेरि नेपाल सरकारले आफ्नो परराष्ट्र नीति र आफ्नो अर्थनीति र अर्थ सुशासनलाई कसरी विकसित गर्छ थाहा छैन, तर एउटा जटिल अवस्था फेरि कोल्ड वार बन्ने स्थितिमा पश्चिमको अनुदान आउन सक्ने सम्भावना छ, तर पैसा छैन। एक अब यो अवस्थामा हामीले कस्तो ठाउँमा लगानी र के गर्ने भन्दाखेरि हामीले जस्तो मेरो पटक पटक सरकारी मान्छेसँग भेट्दा पनि, नेतासँग पनि भेट्दा पनि, र मैले चीनमा पढाउन जाँदा त्यहाँका प्राध्यापकहरूलाई पनि मैले दिने मेसेज के हो भने तिमीहरूले नेपालमा रोजगारी उत्पादन गर्दै हो। जस्तो नेपालमा अहिले पनि यो श्रम शक्ति सस्तो छ,
काम नपाएर बेरोजगार भएर बसेको अवस्था छ।
बेरोजगार छ। अब मैले भने सानो देश छ, पोल्युसन पनि गर्नु हुँदैन तपाईँहरूले, तर तपाईँहरूले जस्तो 50वटा जति अमेरिका र युरोपमा गार्मेन्ट पठाउने जुन हो त्यो 50वटा जति फ्याक्ट्री तपाईँहरूले नेपालको 7वटा प्रदेशमा डिस्ट्रिब्युट गरिदिनु हो भने हाम्रो मान्छेले एउटा त लुगा सिउने टेक्नोलोजी, सिप, अनि ती मेसिनहरू बनाउने जुन बाहिरपट्टि अर्को हुन्छ नि त्यो बन्ने, र कटन पनि उत्पादन गर्नको लागि मान्छेले कपास रोप्न थाल्ने, र तपाईँहरूले अमेरिकालाई 40-50% ट्यारिफ तिर्नु परेको छ, तर नेपालले त 10%मा गर्ने हो भनेपछि तपाईँहरू त्यो फ्याक्ट्री ल्याइदिनुहोस्।
सिप,
एक मैले उहाँहरूलाई भन्ने गरेँ। दोस्रो कुरो, तपाईँहरूले नेपालमा नेपालको रैथाने तरकारी, रैथाने बिरुवा, रैथाने फलफुललाई जेनेटिक इम्प्रुभमेन्ट गर्ने र त्यसलाई जेनेटिकल्ली इम्प्रुभ गरेर जस्तो नेपालको अम्बालाई स्वादिलो र ठुलो बनाउने हो, न कि त्यो अर्काको देशको यत्रो फर्सी जस्तो स्वाधीन अम्बा ल्याउने हो। त्यसमा त्यो कृषिको टेक्नोलोजी ल्याइदिनुहोस्। मान्छे के खोज्छ भने पाइपमा साग रोप्ने, पाइपमा साग त जापानमा पो रोप्ने त ठाउँ छैन, यहाँ चाहिँ डाँडा काँडा खाली छन्, 40% जमिन बाँझो छ, अनि के को चाहिँ पाइपमा रोप्नु परेको छ,
सागसब्जी प्रशस्त, अझ स्वादिलो फल्ने पहाडो, सिङ्गो पहाड खाली छ।
पहाडो अनि खाली छ।